गाउँघरको डेली ब्लगमा स्वागत छ तपाईहरुलाई। सो नमस्ते, म चाहिँ रूपा थारू, तपाईहरुको लागि डेली ब्लग लिएर आइसकेको गाउँघरको। अनि आज बिहान बिहानै उठियो, बिहान बिहान उठ्दा यस्तो राम्रो देखिने कि नजारा है। त्यसपछि ब्रस गर्दै मुख धोएर काम भ्याएर चाहिँ म अब किचनतिर पसेँ। अब किचनतिर जानलाई त आगो बाल्नलाई त पहिला दाउरा लिन पर्यो नि त है। सो सधैँ आगोमा पकाइन्छ। त्यसपछि मैले आगो बालिसकेपछि सुरुको चाहिँ मेरो काम भात बसाल्ने। अब चिया त मम्मी र बाबाले चाँडै उठेर पकाएर खाइहाल्नुहुन्छ हैन। अनि मेरो काम चाहिँ भात बसालेर म आफ्नै बारीमा सो फलेको अर्ग्यानिक कुन्द्रु, अब त यसको फल्ने सिजन आइसक्यो, अब फल्न थाल्छ हैन। अस्ति अलिअलि थियो, अहिले अलिकति अझै धेरै भइसकेको थियो। सो देख्न सक्नुहुन्छ। अनि तपाईँहरूकोतिर के भनिन्छ यसलाई? हाम्रो यता कुन्द्रुक भनिन्छ, कुन्द्रुक हैन। अब ठाउँ अनुसार नाम पनि फरक फरक हुन्छ। अनि अस्ति मैले यसको भिडियो हालेको थिएँ र नाम पनि के के भनिराख्नु भएको थियो तपाईँहरूले। अब त्यही त हो हैन, जताततै एकै नामले त चिनिन्न हरेक चिज। अनि यसैको सब्जी मैले पकाएँ मजाले। यो चाहिँ सुक्खा पकाएँ, अस्ति चाहिँ मैले थिचेर फुटालेर पकाएको थिएँ भने अहिले चाहिँ काटेर हैन मसला हालेर सुक्खा पानी नहालिकन यो चाहिँ यस्तो दामी हुन्छ नि दालसँग। सो देख्न सक्नुहुन्छ पाक्यो, अलि बेर अझै पकाएको, त्यो चाहिँ मैले निकालेर भिडियो हैन। अनि दाल पनि पाकेर रेडी, दाल पनि झाने अनि सबै थोक पाकेर रेडी भइसक्यो नि। हाम्रो घरमा फेरि खाना पकाएर खनाउने चलन छ नि त। भात पाक्यो उता, यता दाल पाक्यो, त्यसपछि यता सब्जी अनि भाँडा धोइयो, सबै काम भ्याइयो मजाले। भाँडा चाहिँ धोइदिनुपर्छ। अनि देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ गहुँ, गहुँमा चाहिँ के के मिसेको थियो कि अँकडी अँकडी के भन्छ त्यसलाई, सब मिक्स थियो भनौँ। त्यसपछि हामी आमा छोरा खाना खान थाल्यौँ। खाना त खान पर्यो, खाना खाएर चाहिँ अब हाम्रो सुकाउने के के थियो हामीले सुकायौँ कि यो राजमा थियो, अस्तिको राजमा सुकाउन पर्यो नि त, घाम लागेको थियो मस्तले हैन। आज अबदेखि गर्मी सुरु भयो नि त, यता फेरि तोरिरहेको छ। अनि हाम्रो चाहिँ लसुन अरू चाहिँ काटेर सानो सानो बिउ अब बोरामा राखिसक्यौँ। अब यो चाहिँ बिउको लागि भयो नि भयो, खाँदासम्म खाए नि भयो हैन। सो यो पनि मजाले घाममा अलिअलि सुकाइए, सो सर भिडियो गराएँ। अनि माथि चाहिँ मैले यो सुकाइरहेको थिएँ, मम्मी चाहिँ तल चालिराख्नु भएको थियो, गहुँ र अँकडी थियो नि त हैन, त्यही चाहिँ चालिराख्नु भएको थियो मजाले हैन। मम्मीले तलतिर, म चाहिँ माथितिर। त्यसपछि दिउँसो दिउँसो थियो, एकछिन रेस्ट गरियो, सुतियो भनौँ हैन। अनि कति टिप्पर चल्यो हाम्रो गाउँको बाटोमा। त्यसपछि नारियल थियो, बाजे र बजै रामदुतुनिया जानुभएको थियो, बाजे र बजै त नभनौँ, बाबा र बजै। अनि त्यहाँबाट प्रसाद लिएर आउनुभएको थियो, प्रसाद रामदुतुनिया को को जानुभएको साथीहरू? रामदुतुनिया कपिलवस्तुको, सो हाम्रो घरको चाहिँ गइराख्नुहुन्छ। अनि त्यहाँबाट नारियल लिएर आउनुभएको थियो, अनि फुटाले अलिअलि खाएँ हैन। अनि आज चाहिँ धेरै दिनपछि साथीहरूको फोन आयो कि हाम्रो तिनजना मिज्यूहरूको गफ गऱ्यौँ, कुरा गऱ्यौँ है। सो यसलाई के भनिन्छ तपाईँहरूकोतिर साथीहरू? सो गाउँघरकोले चिन्नुहुन्छ, सहर बजारको त मलाई थाहा भएन न, तर गाउँघरमा हुनेहरू चाहिँ यो चिन्नुहुन्छ हैन। यसलाई चाहिँ चाल्नी भनिन्छ। यो चाहिँ अँकडी र गहुँ अब जेसुकै होस् हैन, यसलाई चालेर ठुलो र सानोलाई निकालिदिन्छ। अनि हाम्रो चाहिँ कस्तो थियो, अँकडी अँकडी थियो कि, अनि यो चालेर हैन यसलाई छुट्टाएको हामीले यसरी मजाले चाले चाले। आज चाहिँ अब सासु बुहारी चाल्दै गरेको, मम्मीले एकातिर माथि पनि सुकाएको थियो उता उठाउँदै, म चाहिँ चाल्दै चाल्दै हैन। अब दिनभरि, दिनभरि त नभनौँ, 3-4 बजे 1-2 घन्टा चाहिँ चालेँ मजाले। अनि पानी पर्ला पर्ला चाहिँ गरेको थियो। त्यसपछि त्यो काम भ्याएर चाहिँ म नुहाएँ। अब नुहाइधुवाइ गर्नु पर्यो, त्यो धुलो उडेछ पुरा, मास्क लगाएर गरियो हैन, धुलो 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 एलर्जी भइहाल्छ, सर्दी लागे जस्तो मलाई त हच्छु हच्छु आइहाल्छ क्या। अनि नुहाइधुवाइ गरेँ म। अनि नुहाइधुवाइ गरेपछि खाना पकाउने बेला पनि भइसकेको थियो। सो भात बसालिसकेँ, आगो त मा कसम खतरा बलेछ आगो त हौ। अनि सब्जी के पकाउने भनेपछि सोयाबिन लिएर आएको थिएँ म। अब त अलि दिन त सोयाबिन सोयाबिन भनाउँछु, सब्जी के पकाउने के पकाउने हुन्छ कि अरू बेला त। अब किनकि भर्खर भर्खर लाउने सिजन भयो नि त गाउँघरमा सब्जी, अब लाइए अलि दिनपछि हुन्छ। त्यसपछि मकै बेच्न आएको थियो गाउँघरमा, मकै हुन त हाम्रो बारीमा लाहौँ तर अझै चाहिँ भएको छैन। अनि यो बेच्न आउँदा बजैले किन्नुभएको थियो, अनि मैले पोल्न हालेँ। अनि मेरो सब्जी सोयाबिनको सब्जी अनि अरू अर्कोचोटि के के हाल्दा चाहिँ मैले भिडियो गरिनँ होइन, ख्यालै आएन कि। यता मकै बसालेँ, उता दुध बसालेँ, सब्जी पाकेर रेडी भयो। सो मकै, अब चाहिँ मकै खाने सिजन आउँदैछ, को कसलाई मनपर्छ? हाम्रो त अब आफ्नै बारीमा फलाइन्छ नि त होइन। अब अलि दिन भर्खर छरेको, अब 1 महिनापछि 2 महिनापछि भइहाल्छ। त्यसपछि मकै पोल्दै खाँदै मकै पोल्दै खाँदै गर्ने। अनि पोलेर चाहिँ म बजैले दिएँ। अनि बजैले अब छोरोले फेरि खान्छु खान्छु भनेको थियो, बजैले फेरि तातो ह अहिले खाने भन्दा त खाने खाने भनेर अनि भात दिएको, बजैले पिस पिस गराइदिनु भयो। नाति बाजे खाऊ भन्दा अनि छोरोले फेरि मोबाइल चाहियो अरे, मोबाइल चाहियो चाहियो भन्नुभएको। भिडियो गर्दा गर्दै मोबाइल तातिसकेको थियो, आगो छिम त तातिन्छ नि त। अनि खाइराख्नु भयो त। अनि यता फेरि मेरो काम, खाना पकाएपछि त भाँडा त धस्काउन पर्यो मजाले। सो भाँडा कालो भाँडा हुन्छ नि त, आगोमा पकाएपछि कालो हात कालो भाँडा होइन, खाना फेरि मिठो। अनि मकै खाइयो। त्यसपछि खाना खाने बेला भयो। खाना खाने बेला फेरि छोरोले चाहियो अन्डा।
अन्डा अम्लेट। अनि मैले एउटा अन्डा बनाएँ। अब ठुलो भाँडामा बनाएपछि ठुलै हुन्छ नि। सो कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ नयाँ हुनुहुन्छ भने फलो गर्नु होला साथीहरू मेरो डेली भ्लगमा। सो तपाईँहरूको लागि मैले गाउँघरको डेली भ्लग ल्याउने छु। सो माया र साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ मैले दिउँसो हल्का भिडियो बनाइदिएको टिकटक। सो भिडियो हेरेकोमा thank you so much.